सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो है। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ।
हाम्रो चाहिँ सिक्किम विलय, दार्जिलिङ डिस्ट्रिक्ट र सिक्किम विलयमा हामी यो सिक्किम दार्जिलिङ एकीकरणलाई लिएर हामीले यसो गरेको छौँ। र यो हाम्रो टेक चाहिँ के छ भनेर संविधानको पाँचौँ अनुसूचीबाट, फिफ्थ सेड्युलबाट चाहिँ सिक्किम दार्जिलिङ एकीकरण चाहिँ हामीले यो मुद्दा लाई अगाडि पर्स्यु गर्ने हामीले यसमा निधो गरेका छौँ। र विशेष गरी के छ भने संविधानका ज्ञाताहरू अनुसार यो पाँचौँ अनुसूचीको जब चाहिँ हामीले माग गर्छौँ, पाँचौँ अनुसूचीमा जब हामीले अधिकार खोज्छौँ भने चाहिँ यो चाहिँ हाम्रो नागरिकहरूले, आम नागरिकहरूले माग्नुपर्छ र आम नागरिकहरू इन्भल्भ भएर चाहिँ यसको अधिकार माग्नुपर्छ भन्ने एउटा उहाँहरूको भनाइ छ। र त्यही भनाइलाई सिरोपर गरेर चाहिँ आज हामीले यो संस्था मार्फत चाहिँ आउने दिनहरूमा हामी सरकारमाझ यो हाम्रो डिमान्ड सरकारलाई झझकाउने कामहरू हामी गर्नेछौँ। अनि विशेष गरी दार्जिलिङलाई लिएर, दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर जुन प्रकारको अहिले एउटा धेरै मागहरू चलिरहेको छ, त्यो मागहरूमा सायद हाम्रो त्यति साह्रो फोकस छैन। जस्तै अब सेपरेट स्टेट भयो है, कतिजनाले अरू कुरोहरू भन्छ, सिक्स सेड्युलहरू भयो। हामी चाहिँ एउटै मात्र कुरोलाई लिएर अगाडि बढ्नेछौँ, त्यो चाहिँ हो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण। र यसमा हामी आउने दिनहरूमा कार्यक्रमहरू गर्नेछौँ। र हामीले देख्दाखेरि सरकारले पनि यसमा धेरै कामहरू गरिसकेका छन्। जस्तै तपाईँको के भएको छ भने जब चाहिँ सुप्रिम कोर्टले 80% सिक्किमिस जनता चाहिँ फरेनर्स हो भनेर एउटा लेबल गर्दाखेरि एउटा अफरातफरी पनि भयो। त्यस पछाडि 26AAA income ट्याक्सको मामलामा एउटा ल पारित भयो, जुन लले चाहिँ के भन्छ भनेर चाहिँ 1975सम्ममा यदि सिक्किमदेखि बाहिर बसेका कोही पनिले 1975भित्रमा चाहिँ उसको बाबुपट्टिको, उसको बाउ, बडाबाउ, बाजे या काका कोही पनि सिक्किममा बसेको छ भनेर बिना शङ्का एस्टाब्लिस गर्नु सक्छ भने ऊ सिक्किमे नागरिक हुनेछ भनेर त्यो खालको कुरो ल्याएको छ। र आज यस्तो खालके कुरोहरू किन भयो भन्दा यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई नै हेरेर त्यहाँनिर के गरेको छ बनाएको हामी बुझ्छौँ। किनभने दार्जिलिङ डिस्ट्रिक्ट पनि धेरै वर्ष अगाडि होइन सिक्किमको एउटा पार्ट थियो, अहिले पनि सिक्किमको एउटा पार्ट छ। यसमा हामीले अर्को के देख्छ भनेर चाहिँ सुप्रिम कोर्टमा हिजो अस्ति सुप्रिम कोर्टले तामाङ अनि लिम्बूको जुन चाहिँ एउटा अनुपातको हिसाबमा आरक्षणको कुरोहरू ल्यायो र सुप्रिम कोर्टले इलेक्सन कमिसनलाई अनुपातको हिसाबमा चाहिँ डेलिमिटेसन गर्नु सक्छ भन्ने कुरोहरू सिक्किम अनि वेस्ट बङ्गालमा यो कुरोहरूको त्यहाँनिर एउटा भर्डिक्ट दिएको छ। यो चाहिँ कसरी हामीले गर्न सक्छौँ भने 2002 र 2003मा जब सिक्किममा तामाङ अनि लिम्बू के अरे जातिहरू सेड्युल ट्राइब भयो, त्यो अटोमेटिकली दार्जिलिङमा पनि सेड्युल ट्राइब हुन पुगे। र योपालि तामाङ अनि लिम्बूले फेरि बिचमा गएर 2008मा चाहिँ बर्मन रोय कमिसन बस्यो है, जसले चाहिँ तामाङ लिम्बूको जुन चाहिँ सेड्युल ट्राइब भएको छ त्यो चाहिँ एकदम ठिक हो भन्ने कुरालाई त पुख्ता गरेको छ। र अहिले सुप्रिम कोर्टले पनि एउटा भर्डिक्ट दियो जो चाहिँ तामाङ अनि लिम्बूको निम्ति चाहिँ कम्युनिटीको निम्ति चाहिँ एउटा रिजर्भेसनको राम्रो कुरो भएको छ। र गर्दाखेरि यो सबै कुरो चाहिँ दार्जिलिङ र सिक्किमलाई लिएर नै त्यहाँ भइरहेको छ। अनि यो एउटा राम्रो कुरोहरू हुँदै गइरहेको छ। र यही कुरालाई लिएर चाहिँ हामी विशेष गरी यो चाहिँ सिक्किम दार्जिलिङ मर्जर जो एकीकरण यो ठिक जग्गामा जाँदैछ भन्ने कुरो हामीलाई ज्ञात भएर हामी यो कुरामा अघि बढिरहेको छौँ। र यसरी नै हामी देख्छौँ भनेर चाहिँ हाम्रो दार्जिलिङमा हामी जब चाहिँ सिक्किम 1975मा चाहिँ इन्डियाको एउटा अभिन्न भाग हुन पुग्यो, अभिन्न भाग हुनु पुग्दाखेरि लिएर चाहिँ त्यति बेला समयमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट पनि सिक्किममा गाभिनु पर्थ्यो, तर त्यो भएन। तर 1976देखि उता चाहिँ हाम्रोमा धेरै प्रकारको कस्तो भन्दाखेरि लिएर डिफ्रेन्ट काइन्ड अफ काउन्सिल्स आउँदै गयो क्या। जस्तै अब डेभलपमेन्ट काउन्सिल, हिल डेभलपमेन्ट काउन्सिल भयो, डिजिएससी भयो, जिटिए भयो, यो सबै आउँदै आउँदै गर्दै सिक्स सेड्युल पनि खेल्ने भयो। हाम्रो पोलिटिकल भ्याक्युम चाहिँ 1975देखि नै सुरु भएको। यदि आजको दिनमा सिक्किमले मर्ज के अरे इन्डियामा मर्ज भएको 50 वर्ष मनाउँदैछ भनेर चाहिँ हामीले चाहिँ यहाँनिर हाम्रो संवैधानिक मागबाट हाम्रो अधिकारबाट हामी डिप्राइभ भएको चाहिँ सायद हामीले पनि 50 वर्ष मनाउनुपर्छ कि भन्ने अलिकति के हामीलाई लागेको। किनभने हाम्रो उहाँहरूले जुन प्रकारले एउटा संवैधानिक कुरा लिएर उहाँहरू पस्नुभयो आर्टिकल 370 एफ लिएर इन्डियामा, भनेपछि हामी चाहिँ त्यसै हामी कहाँ रह्यो, झुन्डिरह्यौँ कि हामीले पाएनौँ। र हामीलाई चाहिँ यस्तो कतिवटा ललिपपहरू भयो, यो कुरोहरू दिएर हामीलाई हाम्रो मागहरूलाई के गर्यो, हामीलाई यहाँ झुकाइरह्यो कि हामी यहाँ काहीँ काहीँ गएर अल्मलिरह्यौँ। र त्यही कारण चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्ट एउटा रिक्विजिसन ल्यान्ड हो, रिक्विजिसन ल्यान्ड भएर यो इन्डियामा बसेको र रिक्विजिसन ल्यान्डमा चाहिँ सायद स्टेट चाहिँ हुँदैन।
है। त्यही कारण हामी स्टेटको फरमा या हामी स्टेटको कुरामा हामी त्यसलाई प्राथमिकता दिँदैनौँ। तर हाम्रो चाहिँ अधिकार के छ भने यो सिक्किमको ल्यान्ड रहेछ र रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दाखेरि सिक्किमले ब्रिटिस साथसाथमा इन्डिपेन्डेन्ट इन्डियाबाट यहाँनिर चाहिँ कम्पन्सेसन तिरो भनौँ न, यो चाहिँ उनीहरूले पाइरहेको कारणले गर्दा चाहिँ सिक्किम चाहिँ यसको मालिक हो र यो कुरो चाहिँ सिक्किममा बस्नुपर्छ भन्ने हेतुले नै हामीले यो एउटा संस्थालाई यो कुरो लिएर अगाडि बढ्ने हामीले निर्णय गरेर हामी यसै आएका हौँ।
जस्तो छुट्टै राज्य गोर्खाल्यान्ड भन्नेहरू यसरी नै टुक्रा टुक्रा पार्टी पार्टी आफ्नो आफ्नो माग एउटै तर दलहरू विभिन्न। अब अहिले सिक्किम दार्जिलिङ एकीकरणको पनि त्यस्तै छ। गोराङले पनि यही माग गरिरहेको छ, सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पनि यही माग गरिरहेको छ, गोर्खा सेवा सेनाले पनि यही माग गरिरहेको छ, तपाईँहरू पनि यही माग गरिरहनु भएको छ। सबै एक भएर चाहिँ किन गर्न नसके, किन अर्गनाइजेसन बनाउनु परेको हो त तपाईँहरूलाई?
यसमा चाहिँ के गर्नुपर्छ भने यसलाई बुझ्नु पऱ्यो भने चाहिँ अब यो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट, सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एकीकरण, सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण चाहिँ एउटा संवैधानिक माग हो। यो संवैधानिक माग चाहिँ यहाँ कसैले पनि माग्न सक्छ, बुझ्नुभयो तपाईँले? जस्तै यो संवैधानिक माग भएको कारणले गर्दा चाहिँ यसलाई कुनै पनि आउटफिटले माग्यो भने त्यो चाहिँ संवैधानिक भएर जान्छ। तर संवैधानिक कुरो धारामा चाहिँ यो के हुनु पऱ्यो, बेस हुनु पऱ्यो। जस्तै तपाईँले लिनुहोस् एउटा उदाहरण, पहिला गोर्खाल्यान्ड माग्यो है, गोर्खाल्यान्ड कतिजनाले माग्यो, कतिवटा पार्टीले माग्यो, के अरे राजनीतिकले पनि गर्दैछ, अराजनीतिकले पनि गर्दैछ, सबैले भन्दैछ। त्यहाँ कतिवटा माग माग्दैछ, तर एउटा माग माग्दैछ नि त, त्यसमा उनीहरू एकै हुनु पर्दैन। तर उनीहरूको स्लोगन जुन चाहिँ छ, माग छ, त्यो चाहिँ एउटा भयो। सिक्स सेड्युल कतिवटा, कति तब्काले माग्दैछ, कतिवटा पोलिटिकल आउटफिटले माग्दैछ, कतिवटा नन पोलिटिकलले माग्दैछ, बुझ्नुभयो तपाईँले? अब त्यो एउटा उनीहरूको मगाइ हो, माग हो एउटा। अब यहाँनिर तपाईँको सिक्किम दार्जिलिङ एकीकरण जुन चाहिँ माग छ, यो माग तपाईँको धेरैले उठाइरहेको छ, यो माग जायज माग हो। र यो माग गर्दाखेरि एउटा राम्रो कुरो हो, उहाँहरूले कति पोलिटिकल क्षेत्रमा मागिरहनु भएको छ, कसैले अपोलिटिकल प्रकारले मागिरहनु भएको छ। र यसमा चाहिँ के छ भने यो चाहिँ हाम्रो संवैधानिक एउटा माग भएको कारणले गर्दा चाहिँ हामीले अब यो चाहिँ भने नि पब्लिकले माग्नुपर्ने, सबैजना मिलेर। सायद आजको दिनमा चाहिँ पब्लिक नै कुनै एउटा आउटफिटमा या कुनै फ्रन्टमा बसेर उनीहरूले यो माग गरिरहेका छन्। र यो मागमा चाहिँ सायद सबैले माग्दाखेरि दुई मत चाहिँ छैन, उनीहरू भिन्दै हामी भिन्दै भन्ने चाहिँ होइन, यो सबै माग हिसाबले हुन्छ, हामी सबै एउटै हौँ होइन। जस्तै हामीले भन्यो पाँचौँ अनुसूची लिएर फिफ्थ सेड्युल, हामीले फिफ्थ सेड्युल किन भन्दैछ भन्दा चाहिँ फिफ्थ सेड्युलमा चाहिँ तपाईँको कस्तो छ भने त्यहाँनिर फिफ्थ सेड्युल जब चाहिँ लाग्छ र फिफ्थ सेड्युलको कम्प्लिसनमा चाहिँ आर्टिकल 368 आउँछ क्या। आर्टिकल 368ले चाहिँ के हुन्छ भनेर चाहिँ एउटा संवैधानिक एउटा एमेन्डमेन्ट ल्याउँछ र त्यो एमेन्डमेन्टले चाहिँ हामीलाई यहाँबाट एउटा हामीलाई जुन प्रकारले हामीले संवैधानिक माग छ त्यो माग पुरा हुन्छ भन्ने हाम्रो विश्वास छ र त्यही कारण हामी यो कुराले आएको। र यसमा चाहिँ कोहीसित कम्पिटिसन या उयो भन्ने होइन, हामी सबैले माग्नु अझै आउनुपर्छ आउटफिटहरू, अझै संवैधानिक कुरालाई माग्दै आउनुपर्छ। र यसरी गर्दा चाहिँ सरकारले चाहिँ याद हुनु पर्यो सरकारलाई कि यस यहाँबाट चाहिँ धेरै तबकाका व्यक्तिहरू, धेरै ग्रुपहरूले अब एउटै भोइसमा आउँदैछ, उनीहरू एउटै मागमा आउँदैछ। सरकार पनि त्यही प्रकारले अघि मैले भनिनँ, सुप्रिम कोर्ट भयो, पार्लियामेन्टमा त एउटा एक्टै पास भएर गयो अस्ति होइन, 26 ट्रिपलले, सरकार पनि यसरी आउँदैछ, हामी पनि यसरी जाँदैछ र यो मिल्दै मिल्दै आउँदैछ र यसलाई यसरी मिलाउनु पऱ्यो।
यता सरकारले पनि ताक फोड्दैछ भनौँ न, उता र यताको भाइब मिल्दैछ, यता पनि थुप्रै हिसाबले संवैधानिक अधिकारको निम्ति लड्ने समूहहरू बनिँदैछ। तर ठिक उल्टा अर्कोतिर चाहिँ त्यही सरकारले, बीजेपी सरकारले होइन, अमित शाहले एउटा वार्ता गर्छु यो क्षेत्रको समस्याको समाधानको लागि भन्दैछ। अनि अर्कोतिर चाहिँ त्यो वार्तामा चाहिँ छैटौँ अनुसूची हुनुपर्छ भनेर चाहिँ बीजेपीका विधायकहरूले चिठी लेख्दैछ। अनि छैटौँ अनुसूचीलाई लिएरै दुई तिनवटा गुट त्यता पनि बनिसकेको छ। कसैले त छैटौँ अनुसूचीलाई लिएर पार्टी नै बनाउनुपर्छ अब भनेर घोषणा पनि गरिसकेको छ। यो दुई चिज आयो नि त फेरि यो समानान्तर, यसले चाहिँ यो मुद्दालाई असर गर्दैन?
अनि यो मुद्दालाई असर गर्दैन, किनभने लिएर यो चाहिँ एउटा कन्स्टिट्युसनल मुद्दा हो। अब यसमा चाहिँ के छ भने अब प्रेसिडेन्ट र पार्लियामेन्ट चाहिँ विशेष गरी यसमा यसको मतलब उनीहरूको प्रिरोगेटिभ छ यो है, प्रेसिडेन्टको हातको कुरो हो यो। अब यहाँनिर अब अहिले त्रिपक्षीय वार्ता हुन्छ भने यो त्रिपक्षीय वार्ता कुनै कुरोको लागि होला, किन त्रिपक्षीय वार्ता अघि पनि धेरै भएको, धेरैवटा कुरामा भइसकेको छ। अब यो छैटौँ अनुसूचीमा त्रिपक्षीय वार्ता हुन्छ भनेर त मैले त सुनेको छुइनँ है, यो त घाइँ यताउताबाट मात्रै आउँदैछ। र यो चाहिँ एउटा मतलब कसो भन्दा आधिकारिक कुरो होइन, जसमा हामीले यसमा बयानबाजी गरेर पनि कुरा उयो छैन है। अब भोलिको दिनमा अब यदि माथिबाटै अब होम मिनिस्ट्रीबाटै आधिकारिक कुरा आयो भने त्यसलाई देखाइजाला, त्यसलाई हाम्रो भन्ने कुराहरू त्यसलाई हामी यसको पब्लिक अगाडि या मिडियाको अगाडि हामी राखौँला। तर यसमा चाहिँ के हुन्छ भने यो चाहिँ अब अहिले अब बीजेपी पार्टीको मुद्दा चाहिँ होइन यो, एउटा बीजेपी पार्टीले यो दिन्छु भने त्यो कुरो चाहिँ होइन, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको मुद्दा हो कि। त्यही कारण हामीले यसलाई भन्छ यो चाहिँ कन्स्टिट्युसनल मुद्दा हो। यो कन्स्टिट्युसनल मुद्दा चाहिँ यो अलिक डिफ्रेन्ट हुन्छ जहाँनिर चाहिँ। त्यही कारण चाहिँ हामी भन्छ रिक्विजिसन ल्यान्ड, हाम्रो जुन चाहिँ एब्जर्ब एरियामा भएको पोलिटिकल अधिकार छ, यो पोलिटिकल अधिकार खोज्नुको लागि चाहिँ हामी आएका हौँ। जहाँनिर चाहिँ हामीहरू पोलिटिकल अधिकार सञ्चय गरेर राखिदियो क्या, जमाएर राखिदियो।
र कुनै समयमा चाहिँ यहाँको व्यक्तिहरू जनताहरू अवेर भएर आएर पोलिटिकल अधिकार माग्छ भन्ने नै त्यहाँ गभर्मेन्ट अफ इन्डियालाई एउटा आवाज भएर नै त्यहाँ गएर राखिदिएको र यही अधिकारलाई चाहिँ हामी खोज्दैछौँ अहिले चाहिँ।
दार्जिलिङ र भारत सरकार बिचमा कनेक्टिभिटी एउटा पुलको हिसाबमा चाहिँ हाम्रो सांसदलाई यहाँबाट चुनेर पठाउँछ। यहाँको क्षेत्रको के अरे आकाङ्क्षालाई सम्बोधन गर्नको लागि चाहिँ यहाँबाट सांसद पठाउँछ, विधानपालिकामा विधायकहरू पठाउँछ। अनि यहाँ विभिन्न पोलिटिकल पार्टीहरूले केन्द्र सरकारलाई आफ्नो माग बुझाउनको लागि एजिटेसनहरू पनि गर्छ। भने कुरा पुर्याउनुको लागि विभिन्न किसिमको माध्यमहरू छ होइन, एउटा चुनावी माध्यम भयो जहाँबाट सांसदहरू पठाउँछ, विधायकहरू पठाउँछ र यहाँको कुरा सरकारसम्म पुग्छ। अर्को एजिटेसनहरूको माध्यमबाट पनि सरकारसम्म कुरा पुग्छ। तर यो तपाईँहरूको जुन चाहिँ इस्यु छ त्यो चाहिँ कसरी पुग्छ?
यो चाहिँ कसरी पुग्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले संवैधानिक रूपमा नै गर्ने है। संवैधानिक रूपमा भन्दाखेरि हाम्रो जति कार्यकलाप हुन्छ अबदेखि उसा अन्त यो आउटफिट अनुसार चाहिँ हामी के गर्छ भने चाहिँ एउटा नन भाइलेन्ट वेमा संवैधानिक रूपमा चाहिँ हामी यसलाई माग्छौँ। हामी पत्रचार गरेर हुन्छ होइन, अब कतिवटा कुरामा हामी स्पिचहरू दिएर हुन्छ होइन, मान्छेलाई अवेर गरेर हुन्छ। र हामीले चाहिँ यहाँबाट चाहिँ एउटा यस्तो खालको चाहिँ मेसेज चाहिँ हामी सरकारलाई दिन चाहन्छौँ कि अब यहाँका मान्छेले चाहिँ अब हामीले हाम्रो संवैधानिक अधिकार जान्यौँ र हामीले जाने कारणले चाहिँ अब हामी तपाईँको अगाडि आएको छ र हामी माग्दैछौँ, त्यही भन्दैछौँ डिमान्ड। त्यही कारण चाहिँ यहाँ के भनेको छ भने चाहिँ इन्डियाको टप नच संवैधानिक एक्सपर्टले चाहिँ के भनेको छ भने जब चाहिँ फिफ्थ सेड्युलको अधिकार, हामी भन्छ फिफ्थ सेड्युल अनुसार चाहिँ सिक्किम मर्जर हुन्छ र फिफ्थ सेड्युलको अधिकार माग्दा चाहिँ एन्टायर जनताले, सारा जनताले मिलेर चाहिँ माग्नु भन्दैछ क्या, पब्लिकले मिलेर आम जनताले माग्नु भन्दैछ। र आम जनताले के क्रियाकलाप गर्छ? आम जनताले यहाँ कुराकानी गर्छ होइन, आम जनताले चिठी लेख्छ, आम जनताले गोष्ठीहरू गर्छ, आम जनताले डिबेट गर्छ, आम जनताले स्पिच मेकिङ गर्छ, आम जनताले अब गर्ने प्रकारको एउटा जुन संविधानले हाम्रो फन्डामेन्टल राइटमा आएको कुराहरूले हामी त्यो प्रयोग गरेर चाहिँ हामी सरकारसम्म हामी पुग्छौँ, सरकारलाई पत्रचार गर्छौँ, सरकारलाई हामी यसमा हामी त्यो कुरामा इन्भल्भ गर्छौँ। सरकारले त्यो चाहिरहेको छ खासमा चाहिँ इन अ वे। तर त्यो कुरोलाई छोप्नुको लागि चाहिँ हाम्रो अधिकार चाहिँ त्यो कुरा रहेछ भन्दा चाहिँ अब यहाँ चाहिँ विभिन्न प्रकारको अब स्टन्टहरू ल्याएर विभिन्न प्रकारको कुरालाई चाहिँ यो काउन्सिल मैले भनिनँ 1976देखिको काउन्सिल ल्याउँदै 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 चाहिँ योबाट डिरेल गर्नुको निम्ति अब योपट्टि हामी जानुपर्ने, तर हामी त्यहाँ अर्को के भन्छ अब कोही बेला गोर्खाल्यान्डको कुरामा गइरहेको छौँ, कोही बेला हामी काउन्सिलको कुरामा गइरहेको छौँ, कोही बेला हामी सिक्स सेड्युलको कुरा, यो कुरामा हामी के हुँदैछ भर्मिराउँदैछौँ। त्यसले गर्दाखेरि हाम्रो समय पनि यसले खाँदैछ है। हाम्रोमा जुन चाहिँ अब मलाई लाग्छ अबको आउने जेनेरेसनहरूमा यो कुरा खोज्ने कम्ती हुन्छ। अहिले जेनेरेसनमा तपाईँ हामी हुँदाखेरि यति बेला चाहिँ छ अलिकति हाम्रो अधिकारहरू खोज्नुपर्छ, हामीले यो गर्नुपर्छ, हामी अलिक जागरुक हुनुपर्छ भन्ने कुरोहरू। र यो गर्दाखेरि चाहिँ हाम्रो समयलाई के भने पोलिटिकल भ्याक्युम चाहिँ हाम्रो 88देखि मात्रै होइन, सिक्किम विलय जब चाहिँ इन्डियामा भयो त्यति बेलादेखि नै के छ हाम्रो पोलिटिकल भ्याक्युम सुरु भएको छ। मेन जग्गालाई चाहिँ यहाँनिर राख्ने, इन्कर्पोरेट गर्ने, त्यसको जुन चाहिँ एउटा रिक्विजिसन ल्यान्ड छ अलग्गै प्रकारको ल्यान्डलाई त्यसलाई चाहिँ नल्याउने, त्यो त अलिक भएन नि त। यो त हामीलाई संवैधानिक अन्याय भइरहेको छ यहाँनिर र यो संवैधानिक अन्यायको विरुद्धमा नि आवाज निकाल्नु पऱ्यो, तर संवैधानिक वेमा, यो पोलिटिकल वेमा होइन। यहाँ कुनै जिन्दाबाद मुर्दाबाद हाम्रोमा कुनै प्रकारको यस्तो स्लोगनै हुँदैन, यहाँ हाम्रो पद्धति नै हुँदैन। तर हाम्रो पद्धति हुन्छ संविधानले हामीले के दिएको छ अहिलेसम्म चाहिँ यो भएको छैन नि त। अहिलेसम्म दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको आन्दोलन नै सुरु भएको छैन, संवैधानिक आन्दोलन जो चाहिँ नन भाइलेन्ट र संवैधानिक कुरामा आउँछ, जो फन्डामेन्टल राइटलाई हामी प्रोटेक्ट गरेर प्लस भएन हाम्रो आवाजलाई चाहिँ सरकार कहाँ पुर्याउने हामी चेष्टा चाहिँ यही हुन्छ हाम्रोमा।
दार्जिलिङ डिस्ट्रिक्टले यो माग्दैछ भनेर यो कुरा गर्नु थाल्यो, आफ्नो अधिकार माग्नु थाल्यो भनेर कसरी थाहा पाउँछ?
कसरी थाहा पाउँछ भन्दाखेरि जब चाहिँ हामीले संवैधानिक रूपमा चाहिँ हाम्रो कुरालाई चाहिँ हामी सरकारमा पत्रचारद्वारा हामी उहाँ चाहिँ कम्युनिकेट गर्छौँ, मिनिस्ट्रीहरूमा गर्छौँ। सायद हाम्रो कतिवटा कुरामा चाहिँ के हुन्छ भने अब हाम्रो प्रतिनिधिहरूलाई पनि हामी भन्छौँ, तपाईँलाई हामीले प्रतिनिधि पठाएको थियौँ, हाम्रो अधिकार त यो रहेछ, हामीले यो चाल पायौँ र संविधान अनुसार तपाईँले यो बोलिदिनुहोस्। त्यो जनप्रतिनिधि सँगसँगै हामी पनि यहाँनिर हामी यहाँको नागरिक, खाँटी नागरिक हुनेको लागि हाम्रो खाँटी नागरिकको एउटा के छ हाम्रो अधिकार छ, त्यो अधिकारलाई चलाउनु पऱ्यो होइन। खाँटी नागरिक जब अधिकार गर्छन् त्यहाँनिर यन्त्र तन्त्र धेरै छन् होइन, सरकारको पनि कान आँखाहरू छ, अब त्यहाँबाट सरकारले पनि टिप्छ, त्यहाँबाट त्यो टिप्दाखेरि लिएर चाहिँ सरकारलाई तपाईँ याद हुन्छ, यो सरकारले पनि एउटा पहिला चल्दैछ, अब यो के भन्छ आम नागरिकबाट पनि पहिलाबाट पनि यो कुरो उठ्दै थियो, अब एउटा सङ्गठनिक हिसाबमा पनि यो कुरो उठ्न थाल्यो। त्यो चाहिँ एउटा
अब यसो भने तपाईँहरूको अर्गनाइजेसनको यो संस्थाको रोल चाहिँ के हुन्छ त?
अब यो रोल चाहिँ मैले तपाईँलाई अघि भनिहालेँ। यसमा हाम्रो के छ भने अवेरनेस कार्यक्रम भयो है, अवेरनेस कार्यक्रम भयो, स्पिच मेकिङहरू भयो। हामीले संवैधानिक हिसाबमा के चाहिँ छ, अब संविधानले हामीलाई के अलाउ गर्छ, हामी त्यो हिसाबले हामी जान्छौँ।
अवेरनेस भन्नाले कसलाई?
अवेरनेस भन्दाखेरि हाम्रै दार्जिलिङको जनतालाई होइन, सरकारलाई अवेरनेस भन्दाखेरि जनतालाई अवेरनेस गर्दा त
सरकारलाई अवेरनेस।
स्टार्टिङमा जनतालाई अवेरनेस।
जनता अवेरनेस हुँदाखेरि लिएर चाहिँ त्यहाँनिर सरकार अवेरनेस भइहाल्छ होइन, त्यही कुरो चाहिँ हो। र यो कुरो चाहिँ हाम्रो एउटा रोल चाहिँ यहीँ बनिन्छ तपाईँको। र हामीले यसलाई चाहिँ अलिकति मध्यस्थता साथसाथमा अब यसलाई के भन्दाखेरि यो कुरोलाई चाहिँ हामी अलिकति के छ भने स्पियर हेड गरेर अगाडि लाने हामीले सोचेका छौँ।